नमो नमः। आज हामी जान्नेछौँ मित्रताको महत्त्व है। अपि सम्पूर्णता युक्तैः कर्तव्या सुहृदो बुधै। नदीशः परिपूर्णोपि चन्द्रोदयमपेक्षते। अर्थात् हाम्रा करोडौँ मित्र भए तापनि सर्वगुण सम्पन्न व्यक्ति हामी छौँ, हामी परिपूर्ण छौँ, तर पनि एउटा न एउटा मित्र हित, आफ्नो हित गर्ने मित्र राख्नु पर्दछ गुप्त रूपमा है। मित्र यस्तो प्रकारको मित्र राख्नु पर्दछ, बाउसित छलेको कुरो पनि मित्रलाई भन्न सकियोस्, आमासित नभन्ने कुरो पनि मित्रलाई भन्न सकियोस्, पत्नीलाई नभन्ने कुरो पनि मित्रलाई भन्न सकियोस्, पतिलाई नभन्ने कुरो पनि मित्रलाई भन्न सकियोस् है। यस्तो मित्र हामीले राख्नु पर्दछ। जस्तै सर्वगुण सम्पन्न भएको नदीसह भनेको समुद्र, समुद्रले पनि आफैमा परिपूर्ण भए तापनि चन्द्रोदयको ज्वार भाटका निमित्त 12 घन्टामा एकपल्ट ज्वार भाट चल्छ है, र चन्द्रमाको उदयको आशा गरेर बस्छ, कहिले चन्द्रमा उदय हुन्छन् र म ज्वार भाट चलाउँ भन्दछन्। अनि ज्वार भाट नभइकन समुद्रको पानी पनि सफा हुँदैन र संसारमा समुद्रको पानीलाई सफा गर्नुपर्छ भनेदेखि ज्वार भाट पनि हुनुपर्दछ। त्यस्तै प्रकारले मित्रता सर्वगुण सम्पन्न मानिसले पनि मित्रता नगरिकन हुँदैन, कसै न कसैलाई मित्रता राख्नुपर्दछ। जय श्री राधे।